ल साथीहरू, लाइन गएर चाहिँ यति बिजुक भयो कि यहाँनिर हेर्नु न, मोबाइल अड्याएर भिडियो बनाउनु परेको छ। आज चाहिँ हाम्रो टिकाको लास्ट दिन हो नि त। ओ my God, line वा टिकाको लास्ट दिन हो नि त। अनि आज चाहिँ हामी सबै, अब हाम्रो त जुठो परेको थियो घरमा, अनि हामी चाहिँ आज सबैजना चाहिँ हाम्रो फ्यामिली चाहिँ अब टिका लाउने, अब लास्ट फेरि दसैँ आउँदैन भनेर चाहिँ अब
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु महाकश्यप दुःख भाग।
त्यो भनेको के हो,
सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहनु, स्वस्थ रहनु, शान्त रहनु, नमात्तिनु नआत्तिनु, सबैलाई मिस गरेको छु, सम्झिएको छु।
कतिको मिस गर्नुभएको छ दादाहरूलाई दिदीहरूलाई?
स्याउ किन हामीले बिस्कुट किन्यौँ।
ल हाम्रो फुपू चाहिँ यहाँ हुनुहुन्छ। हाई फुपू।
हाई
अब हामी चाहिँ टिका लाउनलाई एकदम कोसेली रेडी पारेर हामी जान आँटेको छौँ।
हाई भदैनी
दिदी खोइ कोसेली रेडी भयो? खोइ कोसेली?
कसैले
कोसेली चाहिँ त्यहाँ छ है, देखियो।
त्यो चिसोको पनि छ अलिकति बाँकी, सम्झेको बेला दिइहालौँ न।
के गर्नुभएको मामु?
यहाँ त्यो दिपक भाइ चटपटे खाने अरे, पिरो बनाइदिनु भन्दैछन्। तिमीहरू नजाने, सँगै जाउँ न त। हामी मिल्दैन नि, हामी चाहिँ गएर लाउनु पर्छ।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। खै दिदीको कोसेली देखाइ, दिदी कोसेली देखाइदिनु त।
टिका लाउनलाई कसरी झोलाभित्र
ल दुई घरलाई कोसेली। यहाँ हाम्रो आन्टी हुनुहुन्छ। Hi daddy.
Hello.
भएका दिदीहरूलाई दादाहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नु।
अघि गर्नु पर्दैन थियो।
बडा दसैँको उपलक्ष्यमा राम्रो होस्, चिताको पुगोस्, जो काम गर्न गएका छन् त्यो काम सफल भइ नै राखोस्। तिनीहरूलाई अब दसैँ यस्तै नै हो। अब हाम्रो चाडबाड भन्न हुँदैन हामीले, चाडबाड अब कुनै समय बाँचेर गयो भने मानौँला, आउ दसैँ आइ नै रहन्छ। अब नको।
सायुस, सायुस के गरेको अब? के गरेको सायुस? सनिसँग गएछु। र
के भन्यो?
हेरिसकेँ मैले अघि टल्किरहेको थियो। माइला अङ्कल होइन मलाई घाँटी यस्तो।
होइन हौ, घाँटी पड्काउनु पनि हुँदैन यसलाई त।
मन्जुदी भोगटे खानुहुन्छ भनेर देखिए अनि दिएँ ल आफै जाने ल बिग्रेको रहेछ अब सम्झेले खानुहुन्छ अनि दिन्छु ल भने।
अञ्जली ह्याप्पी दसैँ।
त्यही हो भने त्यो काम हुन्छ यसरी। माथि चाहिँ यहाँ गएर बस्न पाइहालिन्छ, एकताल त्यहीँ बस्दा भयो। तलबाट गएर आउने नभए गएर।
ल साथीहरू, टिका लाउने बेला भयो हाम्रो। अब हामी चाहिँ तल गएको। किन बसिरहनु भएको? किन बसिरहनु?
माथि किन जानु त? यहाँ पाया पार्दै थिइनँ। अनि के गर्नु तिमीहरू अहिलेदेखि होइन अहिलेदेखि अघि भर्खर आएको है हामी पनि।
अघि नै आएको अब के हो
मम्मीले पार्नु भएको नि त कहाँ जमरा नलाउने यो
जमाना त सुकेर त के पो भएछ। टिका मात्रै?
लाउने नि।
के अरे?
के अरे सायुस?
पुष्प बसेर आउनुभएको होइन, यो कसले सिकायो यसले कहाँ भन्छ?
यसले भन्दै लिएर आयो नि लिएर
के भन्छ अरे?
यसपालि 42 सालको विजया दशमीको शुभ साइडको टिका लाउन नपाए पनि हामी चाहिँ पूर्णेको दिनको टिका लगाउँदैछौँ सब परिवार एकै ठाउँ भेला भएर।
पुणे बात
ल
यता आइज, यता आइज, फेरि कुनै बतास आउनु
अब त यहाँ दसैँमा टिका लाउन
हाई। ल हामी फुल बस्नेत परिवार चाहिँ हामी भेला भइसकेका छौँ। ज्वाइँ, दिदी, बहिनी, फेरि मेरो ज्वाइँ चाहिँ होइन, मेरो त भिनाजुहरू। ल ल ल ल ल ल ल ल ल। Oh my God.
कस्तो दामी सुहाएको। कस्तो दामी सुहाएको।
राहत माग्दै आएका छन् भन्न।
भाउजूलाई कि लगाइदिनु।
बाहिर ड्याडीको पालो, जेठोको सक्यो, माई ड्याडीको। आशिष दिनु न, आशिष आशिष।
आशिष सोद्धा मनले दिन्छ सबै।
ओहो, के भन्यो?
कहिले नगरेको
ल।
तिमीबाट फुटिन्छ भनेर
साथीहरू यत्रो पाएपछि त कसो छुट्याउनु।
पालो आउँछ कि यता हेर्नु एकछिन।
ला ढोका रे ड्याडी। धनी भइहाल्यो नि, धनी भइहाल्यो नि।
आन्टी यो सकेपछि एकछिन बस्नु ल, फोटो खिच्नुपर्छ।
लामी आशिक दिनु, आशिक दिनु, धेरै नकराउनु भन्दै।
खोइ सङ्गीता बस। तिमी बस।
ह्याप्पी दसैँ। छ स्प्राइट, मलाई कस्तो कोक खान मन लागिरहेछ। छ कोक छ, मलाई कोक खान मन लागिरहेछ। को आजको हाम्रो सेफ?
चाहिँ हाम्रो निर्मला बस्नेत।
ए हो।
पस्किने चाहिँ शर्मिला बस्नेत कार्की। बाबा यहाँ हेर्नु, यो चिसो खान्छु।
पानी छ त
तेरै पानी हो।
अनि यति भात खाइसक्यो त मोटाएर
दिदी मैले पिउनुहुन्थ्यो र होइन, खाएकै छुइनँ म त।
कोही त खान्न त्यस्तो।
आनन्द निकाल्नु नानी।
एका दुईटा पाराजु।
बा के हो यस्तो यो? ए रबिन
कहिले पुरा
सबै प्याक।
कर्ताले खाइहाल्छ एक्का
घुमेर टुमेर सबै बनाएँ।
खाएँ त गाई,
गुल्लु, एक्का गुल्लु खायो भने 50 भित्र त पर्छ मलाई झ्याप्प।
मैले खाएँ ल।